र फर्स्टमा good afternoon everyone, good afternoon है। आवाज आइरहेछ? आवाज आइरहेछ होइन? हात हल्लाउ त आवाज आएको छ भने। Are you hearing me? हो ल, very good, thank you for gesture, ल thank you है, thank you. ल ल बुझेँ बुझेँ मैले बुझेँ। र फर्स्टमा के रिक्वेस्ट गरौँ र जो स्टुडेन्ट्स लास्ट क्लासमा थिएन हो उसले युट्युबमा भिडियो हेरेर मात्रै आउनु है। हाम्रो माउन्ट भ्यू स्कुलले हाम्रो लास्ट क्लास पक्कै अपलोड गरे होला र त्यो हेरेर मात्रै आउँ है, नत्र सिधै यहाँ बुझ्दैन र आज फेरि, किन आजको पढाइ भएपछि हाम्रो लगभग पोलिनोमियलको कन्सेप्ट सक्यो र अब हामी डाइरेक्ट एक्सर्साइजमा हो। अनि 2 दिन जति 3 दिनपछि त त्यो पनि सकिन्छ। त्यो भएर आज पढ्नुपर्ने कुरो अन्तिम छ र पोलिनोमियलमा आज पढेपछि नयाँ कुरा छैन त्यस्तो, जस्ट एक्सर्साइज मात्रै गर्ने हो। तर छोटो च्याप्टर छ, फेरि ग्यारेन्टी खालको च्याप्टर छ एकदम सहिलो खालको, ठिक छ। त्यही भएर मिस नगरौँ, अगाडिको क्लास लिए छैन भने यहाँ गाह्रो हुन्छ है आज। ल अब हामी सुरु गरिहाल्नु भयो, ठिक छ। ल हतार नगरिकन, टाइम वेस्ट नगरिकन सुरु गरिहाल्नु है, एकछिन रोक, जस्ट अ सेकेन्ड। अब यहाँ हेरौँ है त, जस्तै लास्ट क्लासको थोरै रिभिजन गर्छु भने यदि तिम्रो साउन्डहरूमा केही समस्या भने मलाई मेसेज गरिहाल्नु है, यसको च्याटिङमा है, म फेरि थाहा पाइरहेको हुन्न र, ठिक छ। मलाई इन्फर्म गरिहाल्नु है, यदि काहीँ केही गडबड हो भने मलाई इन्फर्म गरिहाल्नु है मेसेजमा। ल जस्तै यहाँ ध्यान दिएर हेर, लास्ट क्लासमा हामीले के के गरेका थियौँ भने we had studied about फर्स्टमा त पोलिनोमियल हेर, त्यसपछि पोलिनोमियल इक्वेसन हेर, ठिक छ। अनि हामीले के हेऱ्यौँ भने डिभिजन एल्गोरिदम, अनि हामीले कुरा गरेको थियौँ रिमाइन्डर थ्योरम हेर, र हामीले त्यो प्रुफ पनि गरेका थियौँ हेर, साह्रै सिम्पल छ है, याद आयो। हामीले स्टेटमेन्ट हेरेका थियौँ र प्रुफ पनि गरेका थियौँ, याद होला, स्टेटमेन्ट याद छ है अहिले नि। अनि हामीले युज पनि गरेका थियौँ हेर कि बिना डिभाइडिङ तिम्रो रिमाइन्डर आइरहेछ हेर, यसलाई भन्छ तिमी के भन्छ रिमाइन्डर थ्योरम, याद छ है। अनि यो कुरा पनि तिमीलाई त्यो बेला मैले दिमागमा ट्याटो हान्नु भनेको थियो हेर कि यदि तिम्रो पोलिनोमियल टपिकमा तिमीले कसैले कसैलाई डिभाइड गरिरहेको छौ भने हाम्रो डिभाइजर जहिले पनि एक्स माइनस ए हुन्छ, र किन एक्स माइनस ए नै भएको हामीले लास्ट क्लासमा कुरा गरेका थियौँ हेर, याद आयो है। अनि हाम्रो त्यसपछि रिमाइन्डर थ्योरम के थियो भन्दा FA is equal to R हेर, हामीले त्यसमा एन्ड गरेका थियौँ, ठिक छ। अब आज हामी गर्दैछौँ फ्याक्टर थ्योरम हेर, र रिमाइन्डर र फ्याक्टरमा एउटा इक्जाम लगभग आउँछ, धेरै आइरहेको छ है यो, अब ध्यान दिएर हेरिहाल, फटाफट गरौँ है। ल फर्स्टमा हेरौँ स्टेटमेन्ट हेर। अब यो पनि लगभग अस्तिको जस्तै हो हेर। अस्ति के भन्थ्यो भन त ल, यदि पोलिनोमियललाई तिमीले एक्स माइनस ए ले डिभाइड गर्छ भने रिमाइन्डर हुन्छ तिम्रो एफए। यो के थियो भन त ल तिम्रो, यो थियो तिम्रो रिमाइन्डर थ्योरम हेर। अब यसबाटै फ्याक्टर थ्योरम बन्छ हेर। ध्यान दिउ त ल कि डिभाइजर र फ्याक्टरमा के फरक छ भन, कि डिभाइजर भनेको डिभाइड गर्छ, रिमाइन्डर आउन नि सक्छ नआउन नि सक्छ हेर। यदि रिमाइन्डरै आएन भने अब त्यसलाई फ्याक्टर भनिन्छ, कि फ्याक्टर भनेको त्यो डिभाइजर हो जसले रिमाइन्डर नछोडिकनै काटिदिनु पर्यो। इक्जाम्पल हेर यहाँ, जस्तै तिम्रो 2 ले 18 लाई काटिरहेको छ भने यो के हुन्छ अब 2 9 चाहिँ 18 हेर, अब 2 भयो तिम्रो फ्याक्टर हेर। तर तिमीले अब के हुन्छ भन, 2 ले 19 लाई काटिरहेको छ भने अब के हुन्छ त रिमाइन्डर 1 आइदिन्छ हेर। अब 2 के हुन्छ डिभाइजर मात्रै हुन्छ। यसबाट के बुझिन्छ भन कि यदि रिमाइन्डर 0 भइरहेछ भने त्यो डिभाइजर अब के हुन्छ फ्याक्टर हुन्छ र। हो यही कन्सेप्ट मात्रै हो, अरू केही पनि छैन र। कि अस्ति हामीले के पढ्यौँ भन त ल, आर भनेको एफए भनेर पढ्यौँ। अब हामी के पढ्छौँ भने यदि यो 0 भयो भने के हुन्छ अब यो हाम्रो एक्स माइनस ए त हो फ्याक्टर हुन्छ र, बुझिन्छ। अब हामी के भन्छौँ त ल, यदि तिम्रो यहाँ राम्ररी the divisor x minus a becomes factor हेर, कि डिभाइजर फ्याक्टर कति बेला भन्छ भन त ल, एफए 0 भयो भने अथवा रिमाइन्डर 0 भयो भने भन्न खोज्छ यार। सिम्पल कुरा यति मात्रै हो कि पोलिनोमियल फङ्सन हाम्रो एफएक्स छ, ठिक छ। अब यसको तिम्रो एक्स माइनस ए डिभाइजर जुन छ यो कति बेला फ्याक्टर बन्छ भने जब एफए 0 हुन्छ अनि यो फ्याक्टर बन्यो यो भन्न खोज्या हो। अथवा सिम्पल कन्सेप्ट हेर कि रिमाइन्डर भने एफए हुन्छ रिमाइन्डर थ्योरम, अनि रिमाइन्डर 0 भएको बेलामा अब डिभाइजर तिम्रो बनिदिन्छ के भन फ्याक्टर हेर, यसलाई भन्छ तिम्रो फ्याक्टर थ्योरम हेर। एकदमै नै सिम्पल छ है, अस्तिको सेम टु सेम, हल्का मात्रै अलिकति माथि गएको हो, ठिक छ है। अब प्रुफ हेर, अब यसको प्रुफ पनि एकदम फनी खालको छ, एक लाइनमा एन्सर आइसक्छ। जस्तै यहाँ हेर, अब डिभिजन एल्गोरिदम स्पेलिङ ध्यान दिऊ है, डिभिजन एल्गोरिदम लेखौँ, यो अस्ति बुझाएको छ हेर। अब एफएक्स भने के हुन्छ भन एक्स माइनस ए डिभाइजर भयो, क्युएक्स तिम्रो कोसेन्ट भयो, प्लस के हुन्छ रिमाइन्डर। अगाडिको भिडियो राम्रो हेर है। अब अस्ति पनि हामीले यही गरेका थियौँ हेर कि putting x equal to a गर। अब एक्समा ए हाल्दा के हुन्छ भन, यहाँ पनि ए आउने भयो, यहाँ पनि ए आउने भयो, यहाँ पनि ए आउने भयो, जहाँ जहाँ एक्स छ त्यहाँ त्यहाँ ए हाल। अब के हुन्छ भने यहाँ एफए भनेको ए माइनस ए आउँछ, क्युए प्लस are हेर। अब राम्ररी हेर यहाँ एकछिन ढोका थोरै थोरै माथि सारौँ, जस्तै यहाँ हेरिदेऊ ल। अब राम्ररी हेर यहाँ, अब तिम्रो ए माइनस ए 0 भइहाल्यो, यो सबै 0 भयो, अनि एफए भनेकै आर हुन्छ। यहाँसम्म त हामीले अस्ति पढेर आएको होइन र, यो तिम्रो के हुन्छ प्रुफ अफ रिमाइन्डर थ्योरम हेर, यहाँसम्म त पढेर आएको छौ लास्ट क्लासमा आएर।
अब हामी के गर्छौँ ध्यान दिनु त ल, यदि फ्याक्टर हुनु छ भने एक्स माइनस ए लाई रिमाइन्डर त जेरो हुनुपर्छ, अर्थात् आर तिम्रो जिरो हुनुपर्छ। मतलब एफए त्यसो भए के हुन्छ? जिरो। मतलब हामीले यहाँ के गर्यौँ भने त ल, we have substituted zero in place of R हेर कि हामीले जेरोले आरलाई रिप्लेस गरेको। अब के आयो भने यहाँ एफए is equal to zero आइदियो। This is our factor theorem र यो प्रुफ पनि भयो। र यहाँसम्म त अस्ति पढेर आएको थियो, एक लाइन मात्रै बढी लेखाएको छ, ध्यान दियो र। तर इक्जाममा तिमीलाई कहिले काहीँ सोधिरहेको छ मजाले हेर कि state factor theorem and prove it भन्छ, यो मजाले गर्ने, झ्याप्पै त्यो गर्ने हेर। र स्टेट तिम्रो remainder theorem and prove it भन्ला, अस्ति जे सिकाएको थियो त्यो गरेर आउने र। लगभग 1 देखि 2 मार्क्स यो भइहाल्छ र। ध्यान दियो यहाँसम्म। यो तिम्रो साह्रै नै महत्त्वपूर्ण कन्सेप्ट थियो र भेरी सिम्पल है, भेरी सिम्पल। अस्ति जस्तो सेम सेम छ, त्यस्तो गाह्रो भएन र बुझिन्छ है। अब कि फ्याक्टर थ्योरम भने के हुन्छ? अब special case of remainder theorem हेर बुझिन्छ। FA is equal to R जहिले पनि भ्यालिड भएर, अब यहाँ तिम्रो FA is equal to zero भइदिएमा त्यो तिम्रो फ्याक्टर हुन्छ र, कुरो त्यो हो, बुझिन्छ है, भेरी सिम्पल। अब हामी सानो एउटा क्वेसन गरिहेरौँ है त ल। यो सानो क्वेसन हेर यहाँ, म तिमीलाई फेरि एउटा कुरो दोहोऱ्याइहाल्नु र हामी एक्सर्साइज गरेर आएको छैनौँ र म जस्ट तिमीलाई कन्सेप्ट क्लियर गर्न मात्रै एउटा एउटा क्वेसन गरेर आएको छु। एक्सर्साइज हामी आफ्टर थ्योरी गरिहाल्छौँ र मजाले गर्छौँ र सबै बुक भ्याउने हो र चिन्ता नगर्ने है। यो तिम्रो एक्सर्साइज भएको होइन, जस्ट एउटा क्वेसन देखाइदिए मात्रै हो, थ्योरम युज गरेको है। यहाँ आएर उसले भन्छ, यहाँ सुन, by using factor theorem prove that x minus 3 is factor of this भन्छ। मतलब यो तिम्रो पोलिनोमियल भयो, तिमीलाई डिभाइजर यो दिइरहेछ, अब भन्छ उसले यो फ्याक्टरमा प्रुभ गर। अब हामी गर्ने के भन, फ्याक्टर थ्योरम युज गर्ने हेर, एफए निकाल, जिरो देखाऊ, सिम्पल भइहाल्यो फ्याक्टर हेर। अब ध्यान दिऊ है, अस्ति पनि गरेको छ यस्तो, यहाँ सुन। अब लेट गरौँ, हाम्रो फङ्सन यहाँ छ है मजाले है, x cube minus 4 x square plus x plus 6, this is our function हेर, पोलिनोमियल फङ्सन हेर, ठिक छ। अब हामी जहिले पनि के गर्छौँ, डिभाइजरलाई एक्स माइनस ए सँग कम्पेयर गर्छौँ हेर। मैले ट्याटु हाल्नु थिएँ यो टपिकमा, यो टपिकमा तिम्रो डिभाइजर होस् फ्याक्टर होस् कम्पेयर गरिन्छ एक्स माइनस ए सँग हेर, जहिले पनि हेर। अब यसबाट के हुन्छ भने एक्स एक्स जस्ता तस्तै छ, माइनस माइनस जस्ता तस्तै छ भने अब के हुन्छ, ए भने त 3 छ हेर, कम्पेयर गरेर आफै ए is equal to 3 आइरहेछ हेर, दुइटाको बिचमा माइनस साइन छ नि त। अब यसबाट के बुझ्यो भने ए आयो 3, बुझिन्छ है। अब हामी के निकालौँ, एफए निकालौँ, ठिक छ। म यहाँ एफए निकाल्दैछु र, ठिक छ है। अब एफए भने के हुन्छ, एफ थ्री हुन्छ, किन ए भने त 3 आइसक्यो र। अब एफ थ्रीको मिनिङ के हो भन, यो फङ्सन जुन छ तिमी एक्सको ठाउँमा 3 हाल्दै जाऊ, एफ थ्रीको मिनिङ त्यो हो र। अब हाल यहाँ हाल 3 क्युब, यहाँ हाल माइनस 4 इन्टु 3 स्क्वायर, यहाँ हाल प्लस 3 6 जस्ता तस्तै। मैले यो यहाँ गरेको छु हेर है, बुझिन्छ है कि सबै एक्सको ठाउँमा हामीले 3 हाल्दै गयौँ, बुझ्छ। अब तिम्रो 3 को क्युब के हुन्छ भने 27 हुन्छ र, 3 को स्क्वायर 9 भयो, 9 4 36 हेर, यहाँ तिम्रो 3 प्लस 6 अर्को 9 हेर। अब यहाँबाट तिमीले देखिरहेको छौ हेर मजाले कि झ्याप्पै 0 आइरहेको छ हेर, एकदमै सिम्पल हेर कि 27 प्लस 9 36, 36 माइनस 36 0 हेर। यसबाट के बुझ्यौ भन्दा 0 आयो, अर्थात् के भयो भने एफए तिम्रो 0 छ अथवा एफ थ्री त 0 आयो र। यसको मतलब के बुझ्यौ भने जुन यो डिभाइजर थियो यसले रिमाइन्डर छोडेन, अर्थात् this is your now factor हेर, बुझिन्छ है। अब तिमी डाइरेक्ट लेख्ने हेर कि x minus 3 is factor of the given polynomial. अब हेर कति राम्रो ट्रिक छ र यहाँ कि तिमीले डिभाइडै नगरिकन थाहा पायो कि यो फ्याक्टर हो र, बुझिन्छ है। अनि यसको रिमाइन्डर 0 छ र, हो यसलाई भन्छ तिमी एप्लिकेसन अफ के भन्छौ भन फ्याक्टर थ्योरम भन्छौ र, ठिक छ है। यो एकदमै सामान्य क्वेसन भयो र यसमा अलिक कम्प्लेक्स बनाएर इक्जाममा आउँछ, हामी त्यो एक्सर्साइजमा गर्छौँ। जस्ट तिमीलाई मैले यहाँ कन्सेप्ट दिनु मात्रै यो क्वेसन गराएको, यहाँ सब बुझिन्छ है। ल अब एकछिन यहाँ हेर त ल, यहाँसम्म केही समस्या छ भने भनिहाल्ने है, केही समस्या छ लेख्ने हेर, ठिक छ। ल यो सिम्पल छ, यहाँसम्म केही छैन। अब यहाँसम्म तिम्रो के भयो भने भेरी सर्ट क्वेसन भयो र, अहिलेसम्म जे जे पढियो this was your short question हेर, यो खुजुरा कुरा थियो है, काचा कुचुक सानो सानो हेर। अब हामी कुरा गर्छौँ ठुलो क्वेसन है। अब ठुलो क्वेसन जुन छ त्यो सिन्थेटिक डिभिजन भन्नेबाट आउँछ। तिमीले डिभिजन त सुनेकै होला र, जुन यो अल्जेब्रिक हुन्छ नि होइन, तिम्रो एक्स प्लस थ्रीले तिम्रो ठुल्ठुलो खालको पोलिनोमियललाई डिभाइड गर्ने हामीले गरेर आएको छ त्यो सिम्याथतिर, अप्सन म्याथ पनि थियो होला नाइनतिर, अलिअलि थियो, अलिअलि थियो अरे त्यहाँ है। अब हामी गर्छौँ तिम्रो सिन्थेटिक लगाएर। अब एकैछिन ध्यान दिएर है, अब जे गर्दैछ हामी त्यो तिम्रो लङ क्वेसन हुँदैछ र एकैछिन ध्यान दिऊ है, साह्रै सिम्पल छ र धेरै बुद्धि चाहिँदैन, तर एकछिन चाहिँ मजाले हेर्नुपर्छ है। यहाँ आएर एकछिन जस्तै त्यो कहाँ गयो अब एकछिन ढुक है, खोज्दैछु म यहाँ, मेरो धेरै फोटो छ अरे यहाँनिर, कुन कुन क्लासको कहाँ छ कहाँ छ, एकछिन ढुक है, यहाँ खोज्दैछु म, जस्ट अ सेकेन्ड। यो होला सायद, ल यहाँ छ, ल हो यही हो, यो ल यो हेरौँ, ल ध्यान दिएर हेर्ने, ल हेर सिन्थेटिक डिभिजन पढिन्छ र अब, ल ल हेर्दै हो, ठिक छ, ल ध्यान दिएर हेर है एकछिन यहाँ। जस्तै नाम हेर सिन्थेटिक डिभिजन हेर, SYNTHETIC synthetic division भन्छौँ र। यो भन्या के भने सुन हेर, जस्तै यहाँ राम्रो सुन है, अब कि तिमीले रिमाइन्डर थ्योरमले के गर्यो भने r is equal to FA गर्यो, अर्थात् तिम्रो रिमाइन्डर आयो, रिमाइन्डर आएर मजाले, ठिक छ। अनि फ्याक्टर थ्योरमले के गर्यो भन त ल, FA is equal to 0 गर्यो र मतलब तिमीले यो पनि पत्ता लगायो अब कि फ्याक्टर हो कि होइन। तर अब एउटा समस्या अझै बाँकी छ कि तिमीले क्वेसन निकाल्न सक्छौ त? यो दुटा थ्योरमबाट त क्वेसन त कुनै पनि हालतमा आउँदैन र, रिमाइन्डर मात्रै आइरहेछ र। फ्याक्टर थ्योरममा त रिमाइन्डरै आएको, 0 भनेर आएको हो र। अब तिमीलाई क्वेसन पनि त चाहिएला कि सपोज तिम्रो यहाँ एक्स प्लस थ्रीले अरू कुनै खालको ठुलो खालको यो पोलिनोमियल सपोज यहाँ छ ल कि 4x cube plus 2x square ल डट डट ल, यस्तो खालको ठुलो खालको कुनै पोलिनोमियल छ यहाँ सपोज। अब यसले यसलाई डिभाइड गर्दा तिमीले रिमाइन्डर पो निकाल्यौ त, यहाँ कोसेन्ट कति आउँथ्यो निकाल्यौ र यो त निकालेकै छैन र, यो पनि त हामीलाई चाहिन्छ र। अब हामी के गर्दैछौँ भने यसरी कोसेन्ट र रिमाइन्डर एकैचोटि निकाल्न खोज्दैछौँ। ध्यान दिएर सुन कि रिमाइन्डर हामीले निकाल्न अगाडि सिक्या हो र, तर त्यसमा के कुरा पुगिरहेको थिएन भने त्यहाँ तिम्रो खोइ क्वेसन निकालेको, कोसेन्ट जुन छ त्यो हामीले निकालेको छैन र, हामी जस्ट रिमाइन्डर मात्रै निकालेर आएको छौँ र, त्यति सबै कुरा होइन र। कहिलेकाहीँ तिम्रो क्वेसन आइरहेको हुन्छ, यस्तो खालको क्वेसन आउँछ कि तिमीलाई, त्यहाँ तिमीलाई रिमाइन्डर पनि चाहिन्छ, कोसेन्ट पनि चाहिन्छ र। अब त्यो हामीले अगाडिको थ्योरमबाट निकाल्न सक्दैनौँ र, सिधा सिधा कुरा बुझिन्छ। अब हामीले के गर्नुपर्छ भने तिमी बाल्यकालमा गरेर आउँथ्यौ र कि यहाँ यस्तो गर्ने हेर, यहाँ राख्ने केही एक्स प्लस टू अनि यहाँ झ्याप्प पोलिनोमियल हाल्ने हेर, अनि डिभाइड गर्ने यहाँ चट्ट हाल्दै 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 लास्टमा निकाल्ने हेर। यो टेक्निक पनि ठिकै हो र, त्यस्तो नराम्रो त होइन। तर सिन्थेटिक डिभिजन भनेको के हुन्छ भने यसको सर्टकट ट्रिक हो र यो, कि जे तिमी यहाँ गर्थ्यौ लेन्दी प्रोसेस हो, यसैको सर्टकट ट्रिक के हुन्छ त सिन्थेटिक डिभिजन हुन्छ, बुझिन्छ नि। यो भनेको तिम्रो सर्टकट ट्रिक हो के को लागि भन, रिमाइन्डर र कोसेन्ट एकैचोटि निकाल्न र, बुझिन्छ है। रिमाइन्डर मात्रै पऱ्यो भने तिमीले रिमाइन्डर थ्योरम युज गर्ने, फ्याक्टर चेक गर्नु पऱ्यो भने तिमीले फ्याक्टर थ्योरम युज गर्ने, त्यो दुईटा उयो खालको हुन्छ, त्यहाँ सिम्पल कन्सेप्ट छ। अनि जब तिमीलाई कोसेन्ट पनि चाहियो, रिमाइन्डर पनि चाहियो, अब तिम्रो के युज गर्छौ मतलब सिन्थेटिक डिभिजन युज गर्छौ। हुन त यो पनि ठिकै थियो, यो मेथड पनि तिम्रो ठिकै थियो र हामी जस्ट योभन्दा सर्ट र एफिसियन्ट मेथड खोज्दैछौँ। त्यसको लागि हामी के गर्छौँ भने सिन्थेटिक डिभिजन एकदमै नै सजिलो छ र, यो साह्रै सिम्पल छ र 5 मिनटमा बुझिहाल्छौ तुरुन्तै, ठिक छ। अनि अर्को कुरा पनि यहाँ सुनिराख कि तिम्रो बुकहरूमा सिन्थेटिक डिभिजनको रुल्सहरू अथवा स्टेप्सहरू लेखिदिएको छ, ठिक छ। म त्यो यहाँ त्यति लेखिरहेको छैन र, किनभने एउटा क्वेसन गराएपछि आफै बुझ्छौ र त्यो स्टेप छुट्टै रट्नु पर्दैन, बुझेपछि आफै बुझिन्छ है। यसमा चाहिँदैन तिमीलाई रट्ने काम गर्नु पर्दैन यसमा। ल यहाँ आएर अब यहाँ सुन, पहिला सर अलिअलि हेरौँ र कि जुन सिन्थेटिक डिभिजन छ यो के भन त ल, is a short and efficient technique to determine quotient and remainder, कि कोसेन्ट र रिमाइन्डर निकाल्नु पर्यो एकैचोटि, ठिक छ नि। यसलाई भन्छौ तिमी सिन्थेटिक डिभिजन सर्टकट टेक्निक भनेर, बुझिन्छ। अब ध्यान दिएर हेर्ने, तर हुनु के पर्यो भने तिमीले पोलिनोमियललाई फेरि केले डिभाइड गर्छौ, एक्स माइनस एले। यो कहिले पनि नबिर्स है, मैले अस्ति क्लासमा नि भनेको थिएँ, अब पनि भन्दैछु र जहिले पनि हाम्रो जुन डिभाइजर छ हामी एक्स माइनस ए नै मान्नुपर्छ हर हालतमा आएर, चाहे तिम्रो रिमाइन्डर थ्योरम होस्, चाहे तिम्रो फ्याक्टर थ्योरम होस्, चाहे अब गर्दैछौँ हामी सिन्थेटिक डिभिजन होस्, एक्स माइनस ए बाहेक अरू मान्न पाइँदैन र। अब एक्स माइनस तिम्रो यस्तो हुनसक्छ कहिले काहीँ एक्स माइनस के मान्न आउँछ, काहीँ काहीँ एक्स माइनस बी मान्न आउँछ, त्योसँग ठिक छ र। तर के चाहिँ गर्नु भएन भने यहाँ तिम्रो साइनलाई तलमाथि पार्नु भएन र एक्सलाई तलमाथि पार्नु भएन र। फर इक्जाम्पल यदि तिम्रो टु एक्स प्लस थ्री आयो भने त तिम्रो अब यो मिलिरहेको छैन र, अब त यो त एक्स माइनस ए को फर्ममा छैन, यो त एक्सको अगाडि केही कोफिसियन्ट आयो, यो हुनु हुँदैन राम्रो। अब यो भयो भने के गर्ने, म बिस्तारै बुझिहाल्छु र एकैछिनमा बुझाउँछु र, चिन्ता नगर्ने, अहिले हामी एकैछिनमा गरिहाल्छौँ, don't worry, ठिक छ है। अब यहाँ आएर एकछिन, अब एकैछिन ध्यान दिऊ है। ल यहाँ आएर यो हल्का माथि छ है, लुका ल, जस्तै यहाँ हेर्दै हो। अब क्वेसन यस्तो हुन्छ, यहाँ सुन, हल्का जुम गरौँ है, ल ल हेर, अब पढ्न मजा आउँछ। ल यता एकछिन नहेर, यता नहेर्ने एकछिन, यता मात्रै हेर एकछिन। जस्तै यहाँ आएर क्वेसनले यो भन्छ सुन कि divide x cube plus 4x square plus x plus 6 synthetically by x minus 3 and hence find quotient and remainder भन्यो र, बुझिन्छ। यहाँसम्म तिम्रो के हो, यहाँसम्म तिम्रो क्वेसन हो र कि उसले के भन्यो भन कि यसले यसलाई डिभाइड गर्नु अनि के निकाल्नु भन, क्वोसेन्ट पनि निकाल्नु र रिमाइन्डर पनि निकालिदिनु भन्छ, बुझिन्छ नि। अब रिमाइन्डर मात्रै आयो तिमी रिमाइन्डर थ्योरम लाउँथ्यौ र, उसले यो पनि भनेछ अब तिम्रो रिमाइन्डर थ्योरमले हुँदैन, यसलाई एन्सर चेक गरेर चाहिँ हुन्छ रिमाइन्डर है, यो त तिम्रो रिमाइन्डरबाट आउन्न र। अब ध्यान दिएर यहाँ एकदमै ध्यान दिएर है, जसले तिमीलाई डिभाइड गर्नु छ यो हाम्रो के छ डिभाइजर, बुझिन्छ। यसलाई तिमी के गर्छौ comparing with x minus a र, जहिले पनि फर्स्टमै गर्नुपर्छ तिमीले यो हरेक क्वेसनमा के गरिन्छ भन त ल कि एक्स माइनस थ्रीलाई तिमी कम्पेयर गर्छौ केसँग भन, एक्स माइनस एसँग कम्पेयर गरिन्छ। अब ए के आयो थ्री आयो र, यो त अहिले पनि गरे हामीले कि यसबाट के आउँछ, ए भनेको के आउँछ थ्री आउँछ, ए is equal to three हेर। यहाँसम्म एकदम सिम्पल छ। अब ध्यान दियो हामी के रहेको छ हेर राम्ररी। अब जुन यो ध्यान दिएर सुन है अब एकछिन, जस्तो जुन यो ए तिमीले निकाल्यो, तिमीले यो अब यहाँ हाल्ने, ठिक छ, ध्यान दिएर हेर्ने, त्यो यहाँ हाल्ने हेर। अब ध्यान दिएर सुन है, के गर्ने अब, जुन यो तिमीलाई पोलिनोमियल उसले दिइरहेको छ, ध्यान दिएर हेर, हामी यसको कोफिसियन्ट मात्रै निकाल्छौँ, नम्बर मात्रै हेर, भेरिएबल छोडिदेऊ। जस्तै यहाँ हेर, एक्स क्युबको कोफिसियन्ट के छ भन, 1 हेर, यसको हाट त 1 छ र 1 लेख्यो सुरुमा आएर, ध्यान देऊ। अब एक्स क्युब भन्दा सानो पावर के हुन्छ, एक्स स्क्वायर हेर, क्वेसनमा छ त छ हेर, यहाँ छ एक्स स्क्वायर, यसको कोफिसियन्ट के छ भन, 4 छ हेर, 4 लेख्ने। त्यसपछि अब योभन्दा सानो पावर आउँछ, अब यसको सानो पावर एक्स हुन्छ अझै, ठिक छ। अब एक्स पनि यहाँ छ हेर, यसको कोफिसियन्ट के छ, 1 छ हेर, साइन सहित लेख्नुपर्छ है। यहाँ सबै प्लस भएर म लेखिरहेको छैन, माइनस एक्स भए तिमी माइनस 1 लेख्थ्यौ र, बुझिन्छ। यहाँ मैले लेखेँ एक्सको कोफिसियन्ट लेखेँ, अब एक्स भन्दा तल के हुन्छ, एक्सको पावर 0 अथवा एक्स नै छैन, त्यो एक्स कहाँ छैन, एक्स 6 मा छैन र, अर्थात् लास्टमा अब त्यो के रहन्छ, कन्सट्यान्ट नम्बर र यो तिम्रो हुन्छ 6 र, बुझिन्छ है। यहाँसम्म ठिक छ नि होइन? हो, ध्यान दिएर हेर्दै भएपछि गर्ने के भन्दा यहाँ जुन पोलिनोमियल फङ्सन छ यसको कोफिसियन्ट मजाले लेख्ने। अब तिमीले दिमागमा यो सोचिरह होला कि सर यो ठाउँमा यदि x cube plus x plus 6 भए के हुन्थ्यो, यहाँ त एक्स स्क्वायर नदिनै सक्छ, यस्तो आयो भने के हुन्छ, यस्तो गरेर सुन, एक्स क्युबको कोफिसियन्ट के छ, 1 छ, एक्स स्क्वायर छँदै छैन, अर्थात् यसको कोफिसियन्ट अब 0 छ, 0 लेखिन्थ्यो यदि यस्तो भएको भए, बुझिन्छ है, 0 लेखिन्थ्यो, बुझ राम्ररी। म त्यो क्वेसन अहिले एकैछिनमा गराउँछु, चिन्ता नगर। यदि तिम्रो यहाँ सिक्वेन्समा गइरहेको छैन भने तिमीले 0 लेख्छौ, त्यहाँ जहाँ मिसिङ छ त्यहाँ 0 हालिन्छ, बुझ राम्ररी। अब यहाँ हेरेर राम्ररी, अब गर्ने के भन, यसको कोफिसियन्ट सार्ने, गुरुरु सार्ने, हेर सारे बुझ्छ नि मजाले। अब गर्ने के भन, जुन फर्स्ट वाला कोफिसियन्ट छ एक्स क्युब वाला, तिमी गर्छौ के भन, अब यसलाई तल झार्ने, यसलाई तल झारेर यहाँ सार्ने झ्याप्पै 1 हेर है, बुझिन्छ यहाँसम्म, बुझिन्छ। र अब गर्ने के भन, अघि जुन हाम्रो यहाँ ए यहाँ 3 बाट बसेको थियो, यसले यसलाई मल्टिप्लाई गरिन्छ, अब तल आएकोलाई 3 1 जा 3 हेर, यस्तो हुन्छ हेर, 3 1 जा 3, ल यस्तो पढ्ने दिन पनि आए, 3 1 जा 3, ठिक छ है। मतलब यो 3 कहाँबाट आएको, यसले यसलाई मल्टिप्लाई यहाँ बाउन्स ब्याक भएर, यो बल बाउन्स भएको जस्तो के, ती बललाई भुइँमा राख, भुइँ फालिदेऊ, टङ्ग ठोकेर माथि जान्छ अरे, लाइट रिफ्लेक्सन भएको जस्तो, यो चट्ट 3 1 जा 3 भएछ, बुझिन्छ, यहाँ सब भयो हेर। अब ध्यान दिएर यहाँ आएर मैले यहाँ साइन प्लस राखेको छु हेर, यो बुकमा नर्मली प्लस राखेको छैन, जोड्या मात्रै छ, तिमीले प्लस राख्ने, किनभने लास्टमा म के देखिरहेको छु भने एसई इक्जाममै हाम्रो लास्ट इयर त्योभन्दा अगाडिहरू तिमीहरूको सिनियरले के गरिरहेको छ भने यो 4 र 3 घटाएर आएको छन् हेर, त्यो भएर यहाँ प्लस कम्पलसरी राख्नु र बिर्सिन्छ नत्र, यहाँ एडिसन गरिन्छ सधैँ सधैँ नै हेर, ध्यान दिएर हेरिदेऊ। अब तिमी आफै सोच यहाँ कि 3 1 जा 3 भइसक्यो, अब 4 प्लस 3 के हुन्छ, 7 आयो, बुझिन्छ नि। अब सुरुको एक्लै थियो, हामीले यसलाई झार्यौँ सिधै, अब हामी झार्दैनौँ, अब हामी जोड्छौँ र, अब 4 र 3 जोड्ने 7 लेख्ने हेर, आयो 7 हेर, बुझिन्छ है, के गरी आएको, जोडेर आएको, जोडेर आएको, बुझिन्छ। अब फेरि मल्टिप्लाई हेर, 3 7 जा 21, 3 7 जा 21 हेर, मतलब फेरि पनि बाउन्स ब्याक गरे जस्तो हेर, रिफ्लेक्सन हानिदेऊ, 3 7 जा 21, फेरि पनि हान्ने मल्टिप्लाई हेर, बुझिन्छ यहाँसम्म, भेरी क्लियर। अब के गर्ने भन, 1 प्लस 21 जोडिदिने हेर, एडिसन गर्ने, त्यो गर्दा के हुन्छ अब 22 हुन्छ र, बुझिन्छ के हुन्छ भन, 22 हुन्छ र। अब फेरि यहाँ 22 आइसक्यो र, अब गरिन्छ के भन, 3 22 जा 66 र, यो गर्ने, फेरि पनि रिफ्लेक्सन गरे जस्तो गर्ने। अब के आयो मतलब 3 22 जा 66 आयो र, बुझिन्छ। अब फेरि के गरिन्छ, फेरि एडिसन, यहाँ एडिसन छ र, 6 प्लस 66 गरेर के आयो अब 72 आयो, बुझिन्छ के आयो भने 72 आयो। यो हाम्रो अब के हो भने सिन्थेटिक डिभिजन यति मात्रै हो र, यति गऱ्यो भने तिमीले डिभाइड गरेर सकायो, बुझिन्छ नि। अब हामीले यो जान्नु पर्यो हेर कि यो नम्बरबाट अब कहाँ छ रिमाइन्डर, कहाँ छ क्वोसेन्ट हेर, ध्यान दिएर है। अब यहाँ सुन, जुन यति नम्बर छ सुरुको नम्बर, यसलाई हामी भन्छौँ कोसेन्टको कोफिसियन्ट हेर, ध्यान दिऊ, ध्यान दिऊ, एकदम ध्यान दिऊ यहाँ कि एक्सको क्युबबाट हाम्रो फङ्सन सुरु भएको छ हेर भने अब जुन तिम्रो कोसेन्ट छ यो कसरी सुरु हुन्छ भने यो तिम्रो एक्स स्क्वायरबाट सुरु हुन्छ र। किन भन त ल, एक्स क्युबलाई तिमीले एक्स वालाले काट्छौ भने एन्सरमा एक्स स्क्वायरबाट स्टार्ट हुने होइन र। आफै सोच, यदि यहाँ तिम्रो एक्स 4 थियो भने एक्सले काट्छौ भने एक्स क्युबबाट सुरु हुन्थ्यो र एन्सर। त्यो भएर जे तिम्रो यहाँ क्वेसनको पावर छ हाइएस्ट, त्योभन्दा एक कमबाट सुरु हुन्छ र क्वोसेन्ट अब बुझिन्छ है कि यो जुन यो चाहेको छ तिमीलाई अब यो एक कमबाट सुरु हुन्छ। अब यो नम्बर हामी लिन्छौँ एज अ कोफिसियन्ट र। अब हाम्रो क्वोसेन्ट के हुन्छ, यो अब हाम्रो के हुन्छ त 1 एक्स स्क्वायर बुझिन्छ प्लस 7 एक्स बुझिन्छ है, अनि प्लस के हुन्छ भन्दा प्लस तिम्रो 22 र।
किनभने सुरुमा एक्स स्क्वायर, त्यसपछि एक्स मात्रै, त्यसपछि नम्बर मात्रै हेर। न अब के हुन्छ त x square plus 7x plus 22, this is your quotient र यो क्वोसेन्ट तिम्रो यो हो र, बुझिन्छ नि। अनि जुन यो लास्टमा आछ यो तिम्रो के हुन्छ अब रिमाइन्डर हुन्छ र यो this is your remainder. बुझ्यो अलिअलि बुझिन्छ है थोरै थोरै। ल अर्को क्वेसन म अझै डिटेलमा गरिदिन्छु, केही छैन चिन्ता नगर्ने। यहाँसम्म क्लियर छ यहाँ? अनि फर्स्टमा के गर्यो भने नम्बरलाई तल झार्यो झ्याप्पै 1 3 1 जा 3 रिफ्लेक्सन गरायो, फेरि जोड 4 प्लस 3 7 जोडिदिने, फेरि के हुन्छ भने अब तिम्रो 3 7 जा 21, बुझिन्छ है, भयङ्कर बुझिन्छ र। अब के गर्ने जोड्ने र आयो 22 र फेरि गर 3 22 जा 66, त्यो पनि भइहाल्यो र। अब फेरि के गर्नु 6 र 66 जोड्नु र आयो 72, बुझिन्छ। अनि यो जुन छ यो तिम्रो के हुन्छ कोफिसियन्ट अफ कोसेन्ट र, अनि यो के हुन्छ तिम्रो रिमाइन्डर हुन्छ र, बुझिन्छ है, बुझिन्छ नि यहाँसम्म। ल भेरी गुड र, ल ठिक छ। ल सामान्य छ, म अरू पनि गराउँछु, चिन्ता नगर्ने। ल यहाँसम्म ठिक छ। अब यहाँ हेरिदेऊ, ल जस्तै यहाँ हेरिदेऊ त। अब तिमीले बुझ्यौ र कि हाम्रो क्वोसेन्ट के हुन्छ भने एक्स स्क्वायर कोफिसियन्ट 1 छ यहाँ अगाडि, 7x plus 22 तिम्रो के हुन्छ अब यो क्वोसेन्ट अथवा क्युएक्स हुन्छ, ठिक छ। अनि रिमाइन्डर के आयो भने 72 आयो, बुझिन्छ है। अब यसबाट हेर्दा ल कति खतरा डिभिजन हेर्दै हो अब कि तिमीले यो धेरै जुम भएको छ, एकछिन ढोका है। अब यसको फाइदा के देखाउला भन कि तिमीले यहाँ हेर्दा यसले यसलाई डिभाइड यति सजिलो गरी गर्यो हेर, नयाँ भएर यस्तो अलिअलि प्र्याक्टिस गर, 2-3 लाइनमा आउँछ अरे यो, 1 मिनटभन्दा कममा सकिन्छ अरे यो, बुझिन्छ है। यसरी हामी के गर्छौँ भने सिन्थेटिक डिभिजन गर्छौँ भनेर याद आयो राम्ररी। फर्स्टमा के गर्ने भने कोफिसियन्ट झार्ने मजाले, नम्बर झार्ने, त्यसपछि मल्टिप्लाई गर्ने, जोड्ने, मल्टिप्लाई गर्ने, जोड्ने, मल्टिप्लाई गर्ने, जोड्ने, बुझिन्छ। ल भेरी सिम्पल, ठिक छ है। ल ध्यान दिएर हेरिदियो, एकदम साह्रै सामान्य छ र। पछि तिमीले यो फोटोहरू पाउँछौ, चिन्ता नगर है। सार्न भ्याएको छैन भने छोडिदिने हेर, सक्दो ट्राई गर्ने हो लेख्दै लेख्दै, त्यसपछि भ्याएन भने छोडिदिने, म पछि फोटो पठाउँछु, चिन्ता नगर, ठिक छ है। ल अब हामी हेरौँ अर्को क्वेसन, ध्यान दिएर है एकदम। ल अब हल्का अर्को खालको गरौँ है, सर कोर्री छ अरे यहाँ। ल अब हामी गरौँ यो वाला क्वेसन। ल हेर अलि फरक छ यो, यहाँ राम्रो हेर्दा ल, जस्तै यहाँ हेर्ने फर्स्टमा ध्यान दिएर हेर है, जस्तै यहाँ हेर ल फर्स्टमा अलिकति क्वेसन मात्रै पढाउँ ल। क्वेसनले के भन्छ यहाँ हेर, divide 4x cube plus 2x square minus 4x plus 3 by 2x plus 3 हेर। मतलब यो तिम्रो के भयो, यो तिम्रो भयो डिभाइजर भयो र यो तिम्रो भयो के भने फङ्सन भयो अथवा पोलिनोमियल भयो, बुझिन्छ। अब उसले भन्छ के भन कि क्वोसेन्ट पनि निकाल, रिमाइन्डर पनि निकाल अथवा सिन्थेटिक लगाऊ भनेर, बुझिन्छ। अब ध्यान दिएर हेर्ने, अघि हाम्रो फर्स्ट काम के थियो भन कि हाम्रो जुन डिभाइजर छ यसलाई हामीले केसँग कम्पेयर गर्छौँ भने एक्स माइनस एसँग कम्पेयर गर्छौँ। यसको मतलब के हो भन एक्स को अगाडि केही पनि हुनुहुन्न, बुझिन्छ नि। अनि यहाँ हुनुपर्छ तिम्रो नम्बर मात्रै हेर, तर यहाँ के समस्या छ भने एक्सको अगाडि 2 पनि त छ हेर, यो हाम्रो हुनुहुन्न हेर। अब के गरिन्छ ध्यान दिएर सुन कि तिमीले तान्छौ 2 कमन, ध्यान देऊ, आओस् नआओस् मतलब भन कमन तान्ने हेर, कहिले कमन मजाले आइदिन्छ, कहिले कमन नआएर तिमीले जबरजस्ती कमन तान्नु यो पर्न सक्छ हेर, कमन बाई फोर्स हेर, एनी how common लिएर आऊ भने जस्तो हेर, ठिक छ। अब हाम्रो डिभाइजर के छ भने 2x plus 3 हेर, बुझिन्छ। अब मैले हटाउनु के पर्यो, फर्स्टमा 2 हटाउनु पर्यो, किन मलाई एक्स माइनस एसँग कम्पेयर गर्नु छ हेर, बुझ्छ। मैले 2 कमन लिएँ, मैले यो 2 कमन लिएँ हेर, अब ब्राकेटभित्र के बाँकी हुन्छ, एक्स बाँकी हुन्छ, त्यो त ठिक छ हेर। अब 3मा त कमन आइरहेको छैन, अब हामी के लेख्छौँ 3/2 गर्छौँ, बुझिन्छ है। नभए त्यहाँ ब्राकेट खोलेर हेर, जस्तै यहाँ हेर 2 इन्टु एक्स के हुन्छ 2x हेर, अब 2 इन्टु 3/2 के हुन्छ 2 2 काट्यो, 3 मात्रै आयो, ठ्याक्कै यो आयो नि त, अब मजाले आयो र। यसलाई भनिन्छ कमन तानेको जबरजस्ती हेर, बुझिन्छ है। अब तिमी के गर्छौ ध्यान दिऊ, अब तिमी यो 2 लाई एकछिन छोडिदिने, अब तिमी यो मात्रै हेर्ने अरे, यो तिम्रो एक्स प्लस समथिङको फर्ममा छ अरे। अब यसलाई मात्र तिमी कम्पेयर गर्छौ एक्स प्लस एसँग, ध्यान दिएर सुन के गर्छौ भन्दा त यसलाई अब तिमी कम्पेयर गर्छौ केसँग भन x plus A sorry x minus एसँग compare गर्छौ है त। ल एक्स प्लस 3/2 लाई तिमी के गर्छौ भन एक्स माइनस एसँग कम्पेयर गर्छौ भनेर, ठिक छ। अब ध्यान दिएर हेर, अब के गर्यो भने कम्पेयरिङ यो पार्ट है, x plus 3/2 with x minus a गर्ने, ठिक छ। अब यहाँ राम्ररी हेर कि एक्स एक्स त ठ्याक्कै म्याच भइरहेछ तर साइन अपोजिट छ र, यहाँ माइनस छ यहाँ त प्लस छ र, साइन उल्टो पाल्टो भएछ, ठिक छ नि। अब गर्छौ के भने तिमी त्यसो भए यहाँ माइनस लेख्छौ अनि 3/2 हुन्छ र यसको ए को भ्यालु, के भन तिमी एमा यदि माइनस 3/2 हाल्छौ भने माइनस माइनस प्लस हुन्छ अनि यही त आउँछ ठ्याक्कै हेर, बुझिन्छ है। ध्यान दिएर हेर्देऊ यहाँ कि यदि यसमा प्लस छ भने त यहाँ त तिमीले माइनस लिन्छौ र, ताकि माइनस माइनस प्लस होस् हेर, बुझिन्छ। त्यसो अब हाम्रो ए त्यसो क्या आयो भने नेगेटिभ पनि आयो प्लस फ्रेक्सनल पनि आयो, यो एकदमै नै पोसिबल छ र।
फेरि क्या क्या भन्दा हो आउने नि यही हो यसमा, बुझिन्छ नि। यदि तिम्रो यहाँ एक्सको केही कोफिसिएन्ट छ भने तिमीले कमन तान्ने हो, तान्ने हो, ठिक छ। अब यदि तिम्रो यहाँ 2x plus 4 आयो के हुन्थ्यो? अब एक्स प्लस 2 आउँथ्यो ब्राकेटभित्र, अब त्यो भन्दा ठिकै छ, तर यदि कमन आएन भने जबरजस्ती भए पनि कमन तान्ने र फ्रेक्सन भने लेख्ने हो मजाले हेर। अनि बल्ल तिम्रो जुन यो पार्टमा एक्स प्लस समथिङ छ त्यसलाई मात्रै कम्पेयर गर्ने एक्स माइनस एसँग, अनि अब एको भ्यालु लेख्ने। अब त टेक्निक अहिलेको हो र, अब त अहिले गरेर सिकाएको छ अरे सेम टु सेम। अब त जस्तै यहाँ आएर अब त एकदम सजिलो छ, के टेन्सन लाएर। ल यहाँ हेर, पहिला अलि यो पनि देखाउँ ल, पहिला पुरै क्वेसन हेर है एकछिन, पहिला यति हेर न राम्ररी। ल ल यहाँ हेर ल, अब के हुन्छ यहाँ भन। अब यो हाम्रो के छ, ए यहाँ छ है, मैले ए यहाँ लेखेँ, ठिक छ। अब क्वेसन चेक गर कि x cube x square x x छैन, सिक्वेन्समा मिलाएको छ, काहीँ पनि पावरमा ग्याप छैन र 3 छ 2 छ 1 छ 0 छ र पावर, बुझिन्छ भने कोफिसिएन्ट भट्टाबाट सार्ने र यसको कोफिसिएन्ट 4 छ यहाँ छ, यसको कोफिसिएन्ट 2 छ यहाँ छ, यसको -4 छ यहाँ छ। हेर ध्यान देऊ, साइन पनि असाध्यै नै चाहिन्छ है हामीलाई, ध्यान देऊ। अनि 3 त छ तिम्रो जस्ताको तस्तै हेर, यहाँसम्म ठिक छ, भेरी गुड। हेर एकैछिन ढुक है, ल गुड, ठिक छ ठिक छ। अब यहाँ हेर एकछिन, अब यहाँ सब बुझ्यो है। अब म तिम्रो थोरै स्लाइड उ सार्छु है, यहाँ सार्नु भएर ल अब बुझिन्छ नि, ल अब बुझ्छ ल। ल यहाँ हेर, अब हामी के गर्छौँ, 4लाई तल झार्छौँ हेर, 4लाई तल झार्ने, 4 आयो तल हेर, बुझिन्छ, यो एक्लै छ नि त। अब गर्ने के रिफ्लेक्सन हेर, यसलाई ट्याक्क गर्ने यहाँ लाने हेर। अब तिमी आफै सोच राम्रो हेर, अब -3/2 इन्टु 4 त के हुन्छ, 2 2 छ 4 हो, -6 भयो रे, अर्थात् के आउँछ -6 आउँछ, बुझिन्छ है। अब गर्ने के भन 2 - 6 हेर, किन भन तिमीले गरेको त एडिसन हो, तर यो डोरेमनमा साइन नेगेटिभ छ र, मतलब अब गर्ने के हो त्यसो भए मतलब कि 2 - 6 गरिन्छ र आउँछ के भन -4 आउँछ, बुझिन्छ है। भेरी गुड। हेर कसरी -4 आयो अरे, जोडेकै हो, तर तिमीले पोजिटिभ नम्बरमा नेगेटिभ जोड्छौ भने त घट्छ नि त फेरि, त्यो भएर घटिरहेको छ यहाँ ध्यान देऊ, एडिसनै भएको हो यो, तर 2 र -6 को एडिसन हेर आयो -4 बुझिन्छ। अब फेरि के अरे, फेरि यसलाई रिफ्लेक्सन हेर ट्याक्क यसलाई यहाँ लानु पर्यो मजाले। अब यहाँ आएर -3/2 इन्टु के गर्छु -4 गर्छु अब यो माइनस माइनस चट चट, अनि 2 कति हुन्छ 2 2 छ 4, अर्थात् आयो पोजिटिभ 6 हेर। अब यसले यसलाई मल्टिप्लाई गर्दा के आउँछ पोजिटिभ 6 आउँछ, भेरी सिम्पल हेर, ठिक छ। अब गर्ने के भन -4 प्लस 6 के हुन्छ 2 हुन्छ, यहाँसम्म ठिक छ, भेरी गुड। हेर अब फेरि पनि रिफ्लेक्सन हेर, यसले ट्याक्क यहाँ हान्ने हो। अब के हुन्छ 2 र 2 काटिन्छ र, यसमा 2 तल यसमा 2 माथि छ र, अनि के आउँछ अब तिम्रो -3 मात्रै आयो, बुझिन्छ, भेरी गुड। हेर अब गर्छौ के भन यो त 3 र -3 भइरहेछ र, अर्थात् यो आयो त्यसमा तिम्रो 0 हेर, के आयो भन 0 आयो र, ठिक छ यहाँसम्म, भेरी गुड। हेर अब राम्रो तिमी यहाँ सोच अब कि हाम्रो अब यो के हुन्छ this is our remainder हेर, हाम्रो रिमाइन्डर त त्यसमा 0 छ, अर्थात् यो त्यसमा तिम्रो फ्याक्टर रहेछ, रिमाइन्डर है छोडेन र उसले, मतलब ऊ छ तिम्रो फ्याक्टर हेर, बुझिन्छ। अरू जुन क्वेसन छ त्यो के हुन्छ भन योबाट निकालिन्छ अरे। अब क्वेसनमा हाम्रो हाइएस्ट पावर x3 थियो भनेपछि अब यो केबाट सुरु हुन्छ x2बाट सुरु हुन्छ र अब के हुन्छ यो 4x square minus 4x plus 2 हेर के हुन्छ भन 4x square minus 4x plus 2। तर यहाँ ध्यान देऊ अझै एकैछिन यहाँ हेर्दा ल, जस्तै माथि त तिमीले यहाँ ध्यान देऊ त यहाँ 2 कमन तानेको थियौ, अनि यसको मिनिङ नभए जस्तो हुन्न हेर, तिमीले त यसले मात्रै डिभाइड गरेका छौ, यो खै त नि त्यसो भए यो 2 पनि त छ, डिभाइजर त हाम्रो यो नै हो नि। तिमीले अहिलेसम्म के गर्यौ, तिमीले त यति पार्टले मात्रै डिभाइड गर्यौ र सिन्थेटिक लगाएर यो पार्ट त सिँगै बाँकी छ र, भनेपछि हामीले अब जुन कोसेन्ट आयो त्यसलाई 2 ले डिभाइड गर्नुपर्छ। किन यो तिम्रो ध्यान दियो, फेरि मल्टिप्लाई गरेर फेरि ध्यान दिएर सुन यहाँ, यो तिम्रो के हो डिभाइजर हो नि त, यसलाई डिभाइड गर्नुपर्ने हो, तिमीले यसलाई ब्रेक गर्यौ अनि यसको यो पार्टले डिभाइड गर्यौ, अर्थात् यो पार्टले डिभाइड गरेर बाँकी छ र अझै, बुझिन्छ नि। अब हामी के गर्छौँ भन्दा ल जुन तिम्रो कोसेन्ट अहिले भर्खर आएको छ यहाँ हेर है, अब यहाँ लगेर अहिलेको 2 ले डिभाइड गर्नु हेर है, मैले त्यो भएर यहाँ के हुन्छ अब 2 ले डिभाइड गरेको छु र त्यो जुन तिम्रो रियल कोसेन्ट छ यो के हुन्छ भन जुन यसबाट निकालिन्छ नि यो बाई 2 हेर, किनभने तिमीले माथि 2 कमन ल्याएको थियौ, 3 कमन ल्यायो भए 3 डिभाइड गर्थ्यौ, 4 कमन ल्यायो भए 4 डिभाइड गर्थ्यौ, मतलब भएन जे कमन तान्छ त्यसले डिभाइड गरिन्छ, ठिक छ। अब त्यो गर्दा के हुन्छ भन यो त काटिहाल्छ मजाले, 2 ले काटिदियो यहाँ, यसलाई काट्यो यसलाई काट्यो यसलाई काट्यो, बुझ्छ है मजाले। यो गर्दा के हुन्छ यहाँ 2x square minus 2x plus 1 आउँछ, बुझिन्छ है। अब यो हुन्छ तिम्रो के भन कोसेन्ट हुन्छ र, अनि रिमाइन्डर त 0 बुझिहाल्छौ, बुझिन्छ है। अब यसरी तिमीले के गर्छौ भन्दा ल सिन्थेटिक डिभिजन गर्छौ र, बुझिन्छ। ल यहाँसम्म क्लियर छ, यहाँसम्म ठिक छ है। ल यसरी हामी गर्छौँ के भन्छ ल सिन्थेटिक डिभिजन गर्छौँ, बुझिन्छ। ल एकछिन ढुकाइ त यहाँ।
यहाँसम्म बुझिरहेको छ होइन? क्लियर छ नि यहाँसम्म? ल, सार्न पाएको छैन भने म नोट पठाउँछु, चिन्ता नगर्ने है, नोट पाइहाल्छ है त, नोट पाउँछ, चिन्ता नगर्ने, म फोटो पठाउँछु। ल, यहाँसम्म ठिक छ है? ल, भेरी गुड। ल, अब हामी अर्को क्वेसन गर्छौँ है त। ल, काहीँ केही समस्या भए मेसेज गरिहाल्नु है। ल, अर्को क्वेसन हेरौँ नि त, यो अलि रमाइलो छ। अब त्यो कहाँ हो प है, एकछिन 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 ढुक है, म निकाल्दैछु। यहाँ हेर, ल यहाँ हेरौँ। ल, अब यहाँ हेर राम्ररी, ठिक छ? जस्तै यहाँ हेर्दै हो। अब अर्को क्वेसन ध्यान दिएर हेर यहाँ। अब क्वेसन यो अलिकति डेन्जरस छ, राम्रो हेर है पहिला, हल्का अझै जुम गर्छु। ल, क्वेसन यहाँ हेरिदेऊ। ल, एकछिन यो तल नहेर है, एकछिन यो नहेर, यता नहेर, क्वेसन राम्ररी पढ त्यहाँ। अब उसले के भन्छ सुन, using synthetic division find the quotient and remainder if this is divided by this। हेर, ध्यान देऊ त। अब ध्यान देऊ यहाँ कि यो तिम्रो के भयो, यो तिम्रो भयो पोलिनोमियल। हेर, this is your polynomial, ठिक छ? गिभन फङ्सन हेर, बुझिन्छ है? अनि यो हाम्रो के हुन्छ अब डिभाइजर हुन्छ। अब यसले यसलाई डिभाइड गर्नु भन्छ। अब ध्यान दिएर सोच, यहाँ तिम्रो दुईटा समस्या आइसक्यो हेर, सुरुमै दुईटा समस्या छ हेर। जस्तो समस्या के छ भन, अझ तिनवटा समस्या भन ल, तिनवटा समस्या छ हेर यहाँ। किन भन, एक्स सिक्स पछि डाइरेक्ट एक्स स्क्वायर छ हेर, मतलब यहाँ त कति पावर मिसिङ मिसिङ हेर, 5 4 3 छैन हेर, गायब छ हेर। एउटा कुरो त्यहाँ हेर, अब त्यो त हामी जिरो हालिहाल्छौँ। अब अर्को मेजर दुईटा प्रब्लम के छ भने, जब तिमीले यहाँनिर हेर्छौ नि, यो हाम्रो डिभाइजर हो र यसले डिभाइड गर्नुपर्ने हो र हामीले यसलाई कोसँग कम्पेयर गर्नु छ त ल, एक्स माइनस एसँग कम्पेयर गर्नु छ र। अब दुईटा प्रब्लम तिमीले बुझ्यौ होला र। एक त तिम्रो यो अगाडि नम्बर पनि छ र, यहाँ 2 छ र, यहाँ नम्बर नहुनु पर्थ्यो, यहाँ नम्बर हेर 1 छ, हुनु पर्थ्यो 1, अथवा नम्बर नहुनु पर्ने हो, यहाँ छ 2 हेर, त्यो त कमन तान्नु ला अरे तिमीले। तर समस्या के छ भन कि यहाँ त एक्स मात्रै चाहिन्थ्यो नि त, यहाँ त एक्स स्क्वायर दिएको छ, त्यो पनि त समस्या हो त्यसो भए, बुझ्यौ होइन? कि कम्पेयर गर्न के भएर गाह्रो भयो भने, एक त तिम्रो यसको कोफिसियन्टै 2 छ र यसलाई नि मिल्दैन, हल्का काम गर्नुपर्छ अब। अनि एक्स स्क्वायर छ, यसलाई त झन् मिल्दैन र। अब त तिमीलाई त एक्स माइनस एसँग नै कम्पेयर गर्नुपर्छ, एक्सको पावर 1 भन्दा अरू हुन पाउँदैन, ग्यारेन्टी पाउँदैन र, 1मा मात्रै मिल्छ र पावर, पावर पनि 1, कोफिसियन्ट पनि 1 चाहिन्छ र, बुझिन्छ? हाम्रो त्यो छैन र, हाम्रो पावर पनि 2 र कोफिसियन्ट पनि 2 छ र, बुझिन्छ? अब तिमी के गर्छौ भने क्वेसनलाई नै चेन्ज गरिदिन्छौ। ध्यान देऊ, अब हामी के गर्छौँ ध्यान देऊ त, हामी क्वेसनलाई चेन्ज गर्ने हेर, ध्यान दिएर सुन्नु। अब जुन यो एक्स स्क्वायर छ यसलाई म सिँगै वाइ मान्थेँ, यसलाई मान वाइ हो, बुझिन्छ? अब यहाँ हेर, अब यो के हुन्छ, यहाँ पनि त वाइ हाल्नु पर्यो र। अब एक्स सिक्स भने के हुन्छ भन, यो त why cube हुन्न र? सोच आफैले, सोच सोच सोच। यदि मैले एक्स स्क्वायरलाई वाइ हाल्दैछु भने यहाँनिर फङ्सनमा त त्यही गर्नु पर्यो र, म यहाँको एक्स स्क्वायरलाई पनि वाइ हाल्छु र, तर यहाँ छ तिम्रो एक्स क्युब र। अब एक्स क्युब भने के हुन्छ, ए सरी, यहाँ छ तिम्रो एक्स पावर 6 र। अब एक्स पावर 6 भने के हुन्छ त ल, यो त तिम्रो एक्स स्क्वायरको क्युब हो र, यो त एक्स स्क्वायरको क्युब हो र। अब एक्स स्क्वायर हामीले वाइ मान्ने भनेको छ, अब यो के हुन्छ, वाइको क्युब भनेर। अब हो तिमीले यसरी गर्छौ अरे ल, अब बुझिन्छ है? तिमीले गर्छौ के भने जुन तिमीलाई भेरिएबल यहाँ एक्समा डिफाइन छ, फङ्सन पनि डिभाइजर पनि, अब तिमी यसलाई अर्को भेरिएबल सपोज गर्छौ, ध्यान देऊ र, अर्को भेरिएबल सपोज गर्ने, सपोज why गर, सपोज जेड गर, एबिसिडी जे गरे नि हुन्थ्यो, कुनै अर्को भेरिएबल सपोज गर्ने, अनि बल्ल तिम्रो यहाँ एक्स स्क्वायर ठाउँमा अर्को भेरिएबल आउँछ र पावर 1 वाला लिएर आउने अनि काम गर्ने, बुझिन्छ? अब थोरै हामी के गर्ने भने क्वेसनको डिजाइन चेन्ज गरिदिउँ, बुझिन्छ है? जस्तै यहाँ हेर, अब जस्तै यहाँ हेर, हामी गरौँ के भने अब suppose x square equal to y गरिदिउँ कि हामी एक्स स्क्वायरलाई वाइ भन्ने। अब तिम्रो यो पोलिनोमियल के हुन्छ त ल, कि 12 12 जस्ता तस्तै एक्स सिक्स भने के हुन्छ, why cube हुन्छ र, किन यहाँ हेरे 2 3 6 हुन्छ यहाँ, ठिक छ? अनि 9 जस्ता तस्तै माइनस 9 जस्ता तस्तै एक्स स्क्वायर भनेको वाइ हो, यहाँ माइनस छ तिमीलाई, 5मा केही पनि छैन जस्ता तस्तै, बुझिन्छ? अनि तिम्रो यो त भइहाल्यो पोलिनोमियल। अब जुन डिभाइजर छ यो के हुन्छ अब 2y plus 1 हुन्छ, के हुन्छ भन 2y plus 1, किन हामीले एक्स स्क्वायरलाई वाइ मान्यो, ठिक छ? अब बल्ल तिम्रो अघिको जस्तो क्वेसन भयो यो। अब तिमी यसलाई चाहिँ यसले डिभाइड गर्ने, बुझिन्छ? यसले र यसलाई त गर्ने मिल्दैन सिन्थेटिक लगाएर, यो सकिन्न डाइरेक्ट, हामी यो नगर्ने, हामी यसले यसलाई चाहिँ गर्ने, नयाँ पोलिनोमियललाई तिमीले के गर्ने, नयाँ डिभाइजरले डिभाइड गर्ने। हेर यो गर्नु त आइहाल्छ र हामीलाई, तर यहाँ फेरि अहिलेको दोस्रो समस्या हेर यहाँ कि तिमीले यहाँ 2 कमन नतानिकन गर्न मिल्दैन, अर्थात् तिमीले अब के गर्नुपर्छ, 2 पनि कमन तान्नुपर्छ, त्यो पनि जबरजस्ती कमन तान्नुपर्छ र, किन 1बाट 2 त कमन आउँदैन, you should take common by force. हेर अब ध्यान दिएर यहाँ हेर, एकैछिन ढुक है, यो के गर्दैछ यसले, ल पख यहाँ।
ल यहाँ आएर अब गर्ने के हो त ल? त्यो डिभाइजर छ 2y plus 1, तान 2 कमन। अब के हुन्छ भने यो y plus half हुन्छ, किनभने यहाँबाट तिम्रो y आइहाल्छ मजाले, एक्लै y बाँकी छ, यहाँ तिम्रो 1/2 आउँछ मजाले है। अहिले हामीले गरिसकेको छ यो, तिमीले बुझ्यो होला मजाले, ठिक छ। अब गर्ने के भन, अब यो पार्टलाई मात्रै कम्पेयर गर्ने, अघि भर्खर गरे जस्तो होइन। अब यो के हुन्छ भन्दा ल, comparing y plus half with y minus a। फेरि यहाँ ध्यान दियो, म x minus a लेखिकन आएको छु नि, यहाँ कहाँ x लेख्दा, अब x त मैले हटाइसकेको छु र। अब म केसँग कम्पेयर गर्छु? अब म गर्छु y minus a सँग कम्पेयर गर्छु र, बुझिन्छ? किन भन हाम्रो त भेरिएबल नै y छ नि, x भयो बेला पो x minus a र, y भयो बेला y minus a, z भयो बेला z minus a हेर, बुझिन्छ? अब तिमी आफै यहाँ हेर, तिम्रो जुन यो माइनस a छ यहाँ, यहाँ छ प्लस हाफ हेर, अर्थात् के आउँछ अब a भनेको आउँछ माइनस हाफ। यो त अहिले जस्तै कन्डिसन भयो। अब a के आउँछ भने -1/2 आउने भयो, ठिक छ है। अब हामी गरौँ सिन्थेटिक गरौँ, ठिक छ है। जस्तै यहाँ आएर अब एकछिन ढुक है, अब हामी गरौँ सिन्थेटिक डिभिजन, यता हेर्ने। सो यहाँ आएर अब तिमीले यो भन्दा यो सर के गरे, अघि त अर्कै थियो होइन, अहिलेसम्म अर्कै थियो, अब सिन्थेटिक कसरी अर्कै भयो? यहाँ सुन राम्ररी। अब जस्तै अघि हामीले के गरेको थियौँ भन्दा ल, कि यसरी तिम्रो यहाँ हाल्यो ए को भ्यालु हाल्यो हेर, जस्तै यहाँ हेर, यहाँ हामीले हाल्यौँ ए को भ्यालु, यहाँ हामीले हाल्यौँ कोफिसियन्ट हेर, यहाँ हामीले यो लेखाएको थियौँ, अनि त्यसपछि हामीले यहाँ रिमाइन्डर ल्याएको थियौँ, अनि यहाँ हामीले प्लस गरेको थियौँ हेर, अनि हामीले यहाँ एबिसी यसरी हामीले के गर्यौँ कोफिसियन्ट हाल्यौँ हेर, याद आयो? अनि यहाँ हामीले सपोज यहाँ के अर्को तिमीले यहाँ केही नम्बर हाल्यौ, अनि रिफ्लेक्सन गर्दै गएको हेर, अघि हामीले यो फर्मेटमा गरेका थियौँ हेर, बुझिन्छ? यो 100% राइट छ अरे यो। तर म अहिले किन यो अर्को देखाइरहेको छु भने बुकहरूमा यो पनि छ, ठिक छ नि। तर जस्तो जस्तो फर्मेट पोसिबल छ त्यो देखाइरहेको हेर, काम सेम टु सेम हो, जस्ट तिम्रो डिजाइन मात्रै फरक हो, बुझिन्छ है। काम तिम्रो सेम टु सेम हो, जस्ट के मात्रै डिजाइन मात्रै थोरै फरक गरिदिएको छ। यहाँ आएर अब फर्स्टमा के हेर्ने भन्दा यहाँ तिम्रो
Sir, we have less than 2 minutes left.
Less than 2 minutes.
हजुर।
ओहो, ल ल ल, फटाफट सकाइहाल्नु है, ल सक्यो, ल सक्यो। यहाँ राम्ररी अब coefficient of variable of y राख कि कोफिसियन्ट अफ भेरिएबल y राख हेर। त्यो गर्दा के हुन्छ भने हाम्रो छ फर्स्टमा y cube थियो, y square छ, y छ अनि कन्सट्यान्ट छ र, बुझिन्छ? अब यहाँ आएर y को कोफिसियन्ट के छ? 12 छ, बुझिन्छ? अनि y square के छ यहाँ? छँदै छैन हेर, राख्यो 0 हेर, किन छैन हेर, छैन नि त होइन, बुझिहाल्छौ। अब y जुन छ यसको कोफिसियन्ट के छ? -9 छ, हाल्यो -9। अब कन्सट्यान्ट के छ भन? -5, अथवा तिम्रो कोफिसियन्ट अफ y को पावर 0 हेऱ्यो, बुझिन्छ? यो मजाले भयो। अब हाम्रो a के आएको थियो भने a हाम्रो आएको थियो माइनस हाफ हेर, हामीले माइनस हाफ पनि लेख्यौँ। अब त अहिले सेम टु सेम भएर बुझ्यो होला तिम्रो मजाले। अब 12लाई तल झार्ने मजाले, के आउँछ? 12 आएर मजाले, अनि यसले यसलाई मुन्टा गरेर यहाँ लेख्ने हेर, बुझिन्छ है। अब -1/2 इन्टु 12 के हुन्छ? -6 हुन्छ र, बुझ्छ? Very good. अब जोडा दुइटालाई के हुन्छ? -6 आउँछ र, लेख्यो -6। अब यसले फेरि मल्टिप्लाई गरेर यहाँ लेख, के हुन्छ भन? Minus half into -6 के हुन्छ? 3 हुन्छ र, माइनस माइनस प्लस 2 3 6 आयो 3 हेर, ठिक छ। अब फेरि के गर्ने? फेरि जोड्ने हेर, अब -9 प्लस 3 के हुन्छ? -6 हेर। अब फेरि यसले यसलाई रिफ्लेक्सन गराएर माइनस हाफ इन्टु -6 के हुन्छ भन? फेरि पनि यो 3 नै हुन्छ र, अर्थात् यो के आयो? 3 नै आयो र। अब -5 प्लस 3 के हुन्छ? -2। अब यो हाम्रो के हुन्छ? रिमाइन्डर हुन्छ, बुझिन्छ है। अब बुझ्यो होला मजाले हेर, हाम्रो रिमाइन्डर के आयो? -2 आयो, ठिक छ नि। अनि हाम्रो अब ल अब ध्यान दिएर हामी यहाँ हेरौँ त, जस्तै यहाँ के भएर छ हेर त, हामीले क्वोसेन्ट कसरी लेख्छौँ भन्दा त यो जुन तिम्रो तल नम्बर आइरहेछ यो हामीले कोफिसियन्ट मान्ने हो हेर, ठिक छ। अनि जुन हाम्रो क्वेसन केमा थियो हेर त, यहाँ जुन हाम्रो क्वेसन छ त पोलिनोमियल छ, यो हाम्रो के थियो? वाई क्युबबाट सुरु भएको थियो, बुझिन्छ है। अब यो के हुन्छ भन्दा ल वाई स्क्वायरबाट तिम्रो क्वोसेन्ट सुरु हुन्छ हेर, ठिक छ। अब हुन्छ के भने 12 लेख्छौ तिमी वाई स्क्वायर एक पावर कम यो भन्दा, ठिक छ। अनि त्यसपछि के हुन्छ भने -6 लेख्छौ अनि वाई लेख्छौ र एक पावर अझै कम, अनि अर्को पनि -6 नै छ, यसमा वाई नै हुन्न, किनभने वाई को पावर 1 भन्दा कम त 0 हो र 0 लेख्नु पर्दैन, किनभने वाई को पावर 0 भनेको तिम्रो 1 हुन्छ र no necessity of writing it हेर, ठिक छ यहाँसम्म है। ल भेरी गुड। अब यहाँ कुरा हेरिहाल, ध्यान दियो, ध्यान दिएर एकदम। अब यसरी हाम्रो यहाँ -2 रिमाइन्डर पनि आइसक्यो र फेरि यसरी तिमीले के ल्याऊ? क्वोसेन्ट लेख्यौ अनि यहाँ रिमाइन्डर छ। तर ध्यान दिएर हेर्ने यहाँ सुन, अहिले जस्तै सेम हेर त यहाँ कि तिम्रो डिभाइजर त यो सिँगै थियो हेर, तर हामीले गर्यौँ के भने हामीले यतिले मात्रै डिभाइड गरेको थियो र यो मात्रै कम्पेरेबल थियो नि त, त्यही भएर हामीले यो गरेको थियो र। अब हाम्रो यो 2ले डिभाइड गर्न अझै बाँकी छ, हामी गर्छौँ किन त्यसमा यसलाई डिभाइड गर्छौँ हामीले अब 2ले, किनभने यहाँ तिम्रो 2 स्किप भएको छ र यदि यहाँ 3 भयो भने तिमीले 3ले गर्थ्यौ र यो हामीले अगाडि गरिसकेका छौँ, ठिक छ। अब यो आउँछ त्यसपछि के भन्छ ल 12लाई 2ले गरेर 6 आयो, यो तिम्रो 3 आयो, तिम्रो -3 आयो मजाले हेर है, माइनस माइनस 3 आयो मजाले बुझ्छौ र। अब हाम्रो त्यसो भए के हुन्छ भने यो तिम्रो के आयो? क्वोसेन्ट आयो, ठिक छ। अब तर ध्यान दिएर यो हाम्रो एन्सर हुन्न हेर, किन भन तिमीलाई क्वेसन त एक्समा दिएको थियो हेर, तिमीले आफ्नो इजको लागि अथवा आफ्नो कन्भिनियन्सको लागि पो त यसलाई तिमीले वाइमा कन्भर्ट गरेको हेर। अब हामी के गरौँ, वाइलाई फिर्ता फेरि एक्समा लगाउँ हेर, किनभने क्वेसन हाम्रो एक्समा छ हेर। अब हामी गर्ने के भन, जहाँ जहाँ वाइ छ त्यहाँ त्यहाँ हामीले एक्स स्क्वायर हाल्नु पर्यो। हामीले सपोज नै त्यही गरेको छ हेर। अब हामी गर्छौँ के भन्दा यहाँ अब जुन वाइ स्क्वायर छ त्यो के हुन्छ भने एक्स स्क्वायरको पनि स्क्वायर अथवा एक्स फोर आयो हेर, ठिक छ। अनि जुन तिम्रो यहाँ वाइ छ त्यो त हाम्रो एक्स स्क्वायर मात्रै हो, यहाँ एक्स स्क्वायर लेख्यो हेर। अब थ्रीमा तिम्रो भेरिएबल छैन, कन्सट्यान्ट चुपचाप लगाएर लेखिदिने हो। अब कुरा यो आयो कि रिमाइन्डरलाई चाहिँ के गर्ने हो, तिमी आफै राम्ररी सोच, ध्यान देऊ कि रिमाइन्डर हाम्रो के थियो, -2 छ, जुन हाम्रो रिमाइन्डर -2 नै हुन्छ र। यहाँ स्टुडेन्टले बिगारिहाल्छ है, ध्यान देऊ एकदम कि तिम्रो रिमाइन्डरमा तिमीले अब यसले डिभाइड गर्नु आवश्यक पर्दैन, किनभने डिभाइजरले हामीले कसलाई डिभाइड गर्ने हो, पोलिनोमियललाई हो र रिमाइन्डरलाई एक्स्ट्रा डिभिजन गर्नु पर्दैन। ध्यान दिऊ, तिमीले डिभिजन अलिकति मलाई आफै बुझ्छौ अरे यहाँ कि हाम्रो यहाँ के हुन्थ्यो त ल, एफएक्स भने के हुन्थ्यो भने यहाँ तिम्रो क्युएक्स अनि के थियो अर्को एक्स माइनस ए, मैले यताउति गर्छु के हुन्न, अनि प्लस are. ल यो बुझिन्छ नि होइन? हो हामीले यहाँ मात्रै हेरेको बुझ्यौ नि होइन कि हामीले के गर्यौँ त ल, एक्स माइनस ए को ध्यान दिउ त ल, हामीले यहाँ टू कमन तानिवरी अर्कोले डिभाइड गऱ्यौँ अरे यहाँ, बुझिन्छ नि। अब तिमीले एक्स्ट्रा यहाँ टूले फेरि पनि डिभाइड गरिरहेको छौ, मतलब तिम्रो यसमा मात्रै काम भइरहेछ, यो प्लस आरमा होइन, हाम्रो प्रोडक्टमा काम भइरहेछ र यो वालामा काम भइरहेछ र, बुझिन्छ है मजाले। अब यसमा तिमी के बुझ्छौ भने यसले रिमाइन्डरलाई फरक पार्दैन, बुझिन्छ नि। त्यो रिमाइन्डर के हुन्छ, -2 नै हुन्छ र क्वोसेन्टलाई मात्रै हाफ गर्ने हो। ध्यान दिएर बुझ्दो एकदम, सुन ध्यान दिएर, फेरि यहाँ जान्छ नि। फेरि अघिको क्वेसनमा के भएको थियो भने रिमाइन्डर 0 आएको थियो र, अनि यहाँ त केही गर्ने परेन र, तर जब रिमाइन्डर -2 आइरहेछ तिमीले फेरि यो टूले डिभाइड गर्ला हो, यो गर्न पाइँदैन रहेछ। ध्यान देऊ, यसले डिभाइड कसलाई हुन्छ, कोसेन्टलाई मात्रै हुन्छ, रिमाइन्डरलाई हुँदैन र। अब भन सर यो मिल्छ र यसरी, यसरी सोच यहाँ सुन कि ध्यान दिएर कि तिम्रो फङ्सन यहाँ यो छ र, बुझिन्छ, अनि तिम्रो डिभाइजर यो छ। अब तिमीले घरमा के एज अ एसाइनमेन्ट गर्नु भने ध्यान देऊ कि तिम्रो यो जुन डिभाइजर र तिमीले कोसेन्ट मल्टिप्लाई गर अनि रिमाइन्डर जोडी हेर, यो -2 राखेर हेर त ठ्याक्कै यो आउँछ र यहाँ। तिमीले रिमाइन्डरलाई एक्स्ट्रा डिभाइड गर्नु पर्दैन, तिमी गर्ने के भन, यो दुइटा मल्टिप्लाई गर अनि यो जोडेर हेर, ठ्याक्कै यही नै आउँछ, नपत्याए हेर आफैले गरेर, ठिक छ। तिमीले यो ट्राई गरी हेर्ने र ठ्याक्कै आउँछ र, अनि आएपछि मलाई आयो भन्ने हो, ठिक छ है। यसबाट के बुझ्यौ त ल, यदि तिम्रो हाम्रो यहाँ सुन कि एक्स माइनस एसँग कम्पेयर गर्न मिलेन र तिमीले कमन तानिदियो भने के गर्नु, जुन फ्याक्टर तिम्रो कमन आइरहेछ त्यसले तिमीले क्वोसेन्टलाई मात्रै डिभाइड गर्नु, रिमाइन्डरलाई होइन, बुझिन्छ है। अब यसरी हामीले के गर्छौँ मतलब सिन्थेटिक डिभिजनको कन्सेप्ट लिन सक्छौँ र। अब क्लियर कट हेर यस्तो छ अरे, बुझिन्छ। अब जुन यो तिम्रो डायग्राम छ तिमीले यसरी बनाए पनि भयो टेबल, अथवा योभन्दा अगाडि जुन मैले देखाएको थिएँ सिम्पलवाला त्यो गरे पनि केही फरक पर्दैन, बुकले दुइटै युज गरिरहेको छ र दुइटैमा मार्क्स आउँछ। अब एउटा कुरा लास्टमा म के भन्न चाहन्छु भने यो क्वेसन तिम्रो 4 मार्क्स होइन नि, फेरि यो ध्यान देऊ, यो क्वेसन 4 मार्क्स होइन, यो क्वेसन लङ क्वेसन होइन र यो लङ क्वेसनको लागि एउटा टेक्निक मात्रै हुन्छ अरे, बुझिन्छ है। यो एउटा बिचको पार्ट हो र, बुझिन्छ नि। अब एक्ज्याक्ट लङ क्वेसन कसरी आउँछ हामी अर्को क्लासमा गर्छौँ र, यति मात्रै त लङमा स्योरै आउन र तिमीले सिन्थेटिक डिभिजन एउटा पार्टमा मात्रै युज गर्छौ र पुरै क्वेसन मात्रै होइन र। त्यो ध्यान देऊ, यो पुरै क्वेसन तिम्रो लङ हुन्न, ध्यान दिइराख्ने। सिन्थेटिक हाम्रो एउटा पार्ट हुन्छ र फुल क्वेसन अर्कै खालको आउँछ, ठुलो खालको तिमीलाई फ्याक्टराइज गर्नु भन्छ, अब एक्सको भ्यालु निकाल्नु भन्छ मजाले। हामी त्यहाँ एउटा पार्टमा सिन्थेटिक लाउँछौँ अनि तिम्रो मिडल टर्म ब्रेक पनि गर्छौँ अनि बल्ल लेख्छौँ र विथ प्रपर फर्मेट हेर। हामीले लङ क्वेसनमा चाहिँ फर्मेट नै फलो गरेर गर्नुपर्छ, यो जस्ट तिमीलाई मैले सिन्थेटिक मात्रै सिकाउन खोजेको हो, ठिक छ है। अब अर्को क्लासमा हामी के गर्छौँ भने लङ क्वेसनको फर्मेट कसरी गर्ने हामी त्यो हेर्छौँ, ठिक छ। अनि हामी जान्छौँ डाइरेक्ट एक्सर्साइज हेर, र अर्को दुईटा क्लासमा फेरि के हुन्छ एक्सर्साइज पनि सकिन्छ। त्यो लगभग तिम्रो अब तिनवटा क्लास म्याक्सिमम भयो भने हाम्रो के हुन्छ भने पोलिनोमियल पुरै सकिन्छ र। र अहिलेसम्म हामीले के के सकायौँ भने ट्रिगोनोमेट्रीको सबभन्दा हार्डेस्ट पार्ट र मल्टिपल एङ्गल मैले 12 लेक्चर युट्युबमा हालेको छु, राम्रो हेरौँ त्यहाँ तिमीहरूको लागि बनाएको थियो, ठिक छ। अनि त्यो चाहिँ हाम्रो सेकेन्ड आएको फङ्सन पुरै सक्यो र ट्रिगोनोमेट्रिक फङ्सन पनि सक्यो ग्राफ सहित, अनि हाम्रो पोलिनोमियल सकिन्छ केही दुई तिन पिरियडमा हो, ठिक छ। त्यो असार मन्थ भयो हाम्रो पोलिनोमियल सहित मेरो म्याट्रिक्स पनि सकाउने प्लान छ र त्यो त्यही अनुसार तिमीहरूले एसाइनमेन्टहरू गर्नु, त्यही अनुसार तिमीले सिरियसनेस देखाउनु, ठिक छ है। ल अब आजलाई यति गरौँ। Stay happy, healthy and productive. सबैलाई नमस्कार, ठिक छ है। ल बाई बाई।